नागरिकता प्रकरण कहिले पनि सकिँदैन र मैले बारम्बार भन्दै आएको छु। अब नेपालको राष्ट्रियता यदि खतरामा छ भने त्यो सबभन्दा ठुलो खतरा नागरिकता हो र देशको निम्ति यदि नेपालमा कुनै युद्ध भयो भने अब त्यो नागरिकता युद्ध हो, अर्को केही पनि होइन। न सुशील कोइरालाको मृत्यु हो, न यो रविन्द्र अधिकारीको त्यो मृत्यु हो, होइन। उनी चाहिँ दुर्घटनामा पर्नुभन्दा 2 दिन अगाडि नागरिकमा उनले एउटा अन्तर्वार्ता अफ the record भनेर केही कुरा बोलेका रहेछन् जो नागरिकले प्रकाशित गर्यो।
पछि।
पछि अब उनले के भनेका छन् भन्छ भने वाइट बडीको अन्तिम किस्ता जो मेरो पालामा गयो मलाई थाहा छैन। जब रविन्द्रलाई त्यो वाइट बडीको अन्तिम किस्ता चाहिँ गएको कुरो थाहा छैन भने त त्यहाँ त अर्को ग्याङ छ, होइन। अब त्यो कुरो त भोलि छानबिनमा उठ्छ, रविन्द्रले त्यो कुरो राख्छ भने अब त्यो कुरो चाहिँ रविन्द्रले राख्यो भने जो चाहिँ अप्ठ्यारोपन स्थिति पैदा हुन्छ नि, त्यसलाई ढाकछोप गर्नुको निम्ति रविन्द्रलाई त्यो दुर्घटनामा हारिएको हो।
नमस्कार, म मनोज मानव, यहाँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। दर्शकबिन, आज हामी छलफल गर्ने क्रममा नेपालको एकदमै चर्चित राजनीतिक विश्लेषक भनेर चिनिनुभएका भरत दाहालसँग छौँ। उहाँसँग हामी पछिल्लो राजनीतिक घटनाक्रमबारे केही संक्षिप्त कुराकानी गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस्। स्वागत गरौँ उहाँलाई। स्वागत छ भरत सर।
हजुर, धन्यवाद।
सर, आजको अन्तर्वार्ताको सुरुवातमा यहाँको व्यक्तिगत पृष्ठभूमिबाट सुरु गर्ने हामीले त्यस्तो विचार गरेका छौँ। हजुरको व्यक्तिगत पृष्ठभूमि हेर्दाखेरि हजुरको राजनीतिक पृष्ठभूमि चाहिँ तपाईँ माओवादीकै कार्यकर्ता हुनुहुन्थ्यो अरे पहिला?
हो, जस्तो 35 सालदेखि म विद्यार्थी राजनीतिमा सङ्गठित भएदेखि म 55 सालसम्म अब बिचमा विभिन्न टुटफुट भए, नाम परिवर्तन भए, तर मुख्य हाँगो त्यही माओवादी थियो। 55 सालमा म त्यहीँ थिएँ, 55 सालसम्म। 55 सालमा छोडेँ। त्यसपछि 55 सालमा हामीले देशभक्त कम्युनिस्ट लिग भन्ने एउटा सङ्गठन बनायौँ। हामी आफ्नै ढङ्गले जानुपर्छ भन्ने थियो, तर राज्य र चाहिँ माओवादी दुवैबाट हामीलाई सुरक्षा समस्याहरू पैदा हुँदै गएपछि हामी 57 सालमा चाहिँ तपाईँको एकता केन्द्र, नारायण काजीले नेतृत्व गरेको एकता केन्द्रसँग एकता गऱ्यौँ। त्यो चाहिँ पार्टी 59 सालमा मसालसँग एकता गरेपछि एकता केन्द्र मसाल भयो र 65 सालमा त्यो एकता केन्द्र मसालभित्रको जो नारायण काजीको समूह थियो त्यो माओवादीमा विलय भइसकेपछि अब हामी कतै पनि नगएर म चाहिँ अलग्गै बसेँ र अब कुनै पनि पार्टीमा संलग्न छैन। 65 सालपछि मेरो सोच चाहिँ बदलियो, मेरो आफ्नो दृष्टिकोण नै बदलियो कि नेपालमा 2007 सालपछि यो स्वघोषित कम्युनिस्ट र चाहिँ काङ्ग्रेसको नाममा जति पनि दृष्टिकोण, विचार, मूल्य, कन्सेप्ट, अवधारणाहरू नेपालमा प्रयोग भए, अब यो जगबाट चाहिँ नेपाललाई उँभो लगाउन सकिँदैन, किन यो सबै आयातित छ, यो सबैमा पराईपन छ। अब यो कुनै पनि विचार, कसैका पनि विचारहरू नेपालको सन्दर्भमा न अपडेट गरिएका हुन्, न नेपालको सन्दर्भमा तिनलाई चाहिँ तपाईँको नयाँ ढङ्गले व्याख्या गरिएको हो। त्यस कारणले नेपाललाई यो सङ्कटबाट निकाल्नुको निम्ति अब एउटा मौलिक ढङ्गले नै सोच्नुपर्छ भनेर 65 सालपछि म आफ्नै ढङ्गले हिँडेको छु र अहिले हामीले राष्ट्रिय जागरण अभियान भनेर एउटा चाहिँ अभियान चलाइरहेका छौँ र अहिले त्यसैको विस्तारको क्रममा छौँ।
यहाँले पहिलोपटक प्रचण्ड नेतृत्वको माओवादीमा सहभागिता हुनुहुन्थ्यो, जनाउनु भएको थियो, त्यसपछि त्यहाँ छोड्नुभयो। त्यहाँ के अपेक्षा राख्नु भएको थियो, के पुरा भएन र छोड्नुभयो त्यहाँ?
होइन, जस्तो मसँग त मतभेद पहिलेदेखि थिए, जस्तो 47 सालदेखि नै त्यहाँ पार्टीभित्र विशेष गरेर सङ्गठनात्मक पद्धतिहरू, अब त्यसपछि अब एउटा पार्टीमा हुनुपर्ने मूल्य मान्यताहरू अथवा चाहिँ पद्धतिहरूको विषयमा मेरा आफ्ना फरक मतहरू थिए र अब त्यही युद्धकै विषयमा पनि धेरै बढी त होइन, मैले केही चाहिँ विमतिहरू त्यो शैली जुन ढङ्गले चाहिँ अगाडि बढाउनु खोजिरहेको थिएँ त्यसमा मेरो केही विमतिहरू थिए। अब यो चाहिँ सुल्झेको थिएन। नसुल्झिसकेपछि त्यहाँ के भयो भन्छ भने बिचमा अब बादल, रामबहादुर थापा बादललाई कारबाही गरियो एउटा घटनामा र उनलाई मार्ने योजना बनाइयो।
त्यो एउटा घटना भनेको पम्फा भूषालवाला घटना हो,
हो, पम्फा भूषालसँग घटना। अब उनलाई मार्ने योजना बनाइयो, प्रचण्डहरूले बनाए।
कसले बनाएको थियो त्यति?
त्यसपछि देशव्यापी रूपमा उनीहरूले क्याम्पेन चलाए, पार्टीभित्र चलाए। पार्टीभित्र मात्रै होइन, उनले पब्लिकमा पनि लगे। गाउँघरमा चाहिँ मासहरू जम्मा गर्ने, बादलको विरुद्धमा चाहिँ क्याम्पेन चलाउने, त्यो उनलाई मार्नको निम्ति एउटा पृष्ठभूमि बनाएको हो भने त हामी बुझ्थ्यौँ। अब एउटा त्यो घटना किन
हजुर चाहिँ बादल पक्षधर हुनुहुन्थ्यो।
होइन, म पक्षधर थिएन, यिनी कसैको पनि ग्याङमा थिएन, म कहिले पनि रहेन। तर हाम्रो मूल्याङ्कन त्यस बेला के थियो भन्छ भने बादल अब त्यस्ता घटनामा, सानातिना घटनामा व्यक्तिगतमा फसे पनि बादल इमान्दार मान्छे हो, प्रचण्ड जस्तो धूर्त मान्छे होइन भन्ने थियो हाम्रो। एउटा त्यो घटना अब अलिकति उकुसमुस बनाएको थियो। अनि त्यही बिचमा 54 सालमा के भयो भन्छ भने मसँग पहिलेदेखिका जो विमतिहरू हुन् तिनी नसुल्झेपछि तिनलाई सुल्झाउन भनेर मलाई लखनऊमा प्रचण्डले बोलाए।
अब त्यहाँ 20-25 जना मान्छेहरू पनि थिए। त्यहाँ मैले के देखेँ भन्छ भने उनीहरू सरकारी गेस्ट हाउसमा बसेका छन्। 20-25 जना मान्छेको भेटघाट पनि बोलाएको छ, सरकारी गेस्ट हाउसमा बसेका छन्।
भनेपछि उस बेलामा भारतको सुरक्षाकर्मीको जानकारीमा बस्या होला।
सुरक्षाकर्मी नै थिए भित्र, जानकारी मात्रै होइन। सरकारी कृषि मन्त्रालयको एउटा गेस्ट 54 साल,
कति वर्ष कति सालको कुरा हो यो? 2054 सालमा तपाईँले प्रचण्डलाई लखनऊमा भेट्न जाँदाखेरि उनी सरकारी गेस्ट हाउसमा थिए, त्यहाँ सरकारी सुरक्षाकर्मी पनि थिए भारतका।
बिल्कुल बिल्कुल, बाबुराम केसीला, तपाईँको प्रचण्ड, अब यिनी अहिले केन्द्रीय समितिमा भएका सबै थिए भनौँ न।
कोट गर्न चाहन्छु।
अब देवगुरुङहरू थिए, अब यानप्रसाद गौतमहरू थिए, अहिले त मरे उनी। अहिले जो सुदर्शन हेमन्त प्रकाश ओली पक्राउ परे उनी पनि थिए। माने सरकारी गेस्ट हाउसमा बेरोकटोक चाहिँ तपाईँको त्यो भित्र बाहिर गर्ने घुम्ने स्थिति देखेपछि अब हामी बिचमा केही साथीहरूमा छलफल भयो, यिनी मान्छेहरू ठिक होइनन् भन्ने भयो। किन भन्छ भने अब जनयुद्धको एउटा मुद्दा जो 41 बुँदे मागपत्र बुझाएको थिए नि उनीहरूले, त्यसमा पहिलो नम्बर मुद्दा त भारतीय विस्तारवाद थियो होइन। अनि त्यो भारतीय विस्तारवादले यिनीहरूलाई यो भारतीय विस्तारवाद विरुद्ध उठाएको त्यो बन्दुक उठाउनेहरूलाई यो सहुलियत चाहिँ कसरी दिएछ त भन्ने त पऱ्यो नि हामीलाई। त्यसपछि उनले मलाई के भने त भन्दाखेरि मसँग बस्नुहोस् भने होइन। त्यो नेपालभित्र विवाद थियो, मसँग
समग्रमा यसलाई टुङ्ग्याउने क्रममा छौँ हामी। तपाईँलाई फिल भयो कि म टुल भइरहेको छु भनेर?
होइन, यिनीहरूले हामीलाई खेलाइरहेछन् भन्ने फिल भयो। उनले आफूसँग बस्न प्रस्ताव राखे, नेपाल छोड्न आफूसँग बस्न प्रस्ताव राखे। म बस्दिनँ भने, म बस्दिनँ, उनीसँग बस्न इन्कार गरेँ, फर्केँ। फर्किसकेपछि उनको यसो शङ्कास्पद गतिविधिहरू अब हामीले हाम्रै विरुद्धमा चाहिँ केही गरिरहेको चाहिँ सङ्केतहरू पाएपछि 55 सालमा हामीले छोड्यौँ।
जस तपाईँको जुन क्रान्ति गर्ने मनमस्तिष्क थियो त्यसमा खडेरी पर्यो अहिले।
होइन, त्यो विश्वास टुट्यो। अब
त्यसपछि तपाईँ प्रकाशजीसँग जानुभयो,
हो प्रकाशजीसँग हाम्रो एउटा मजबुरी थियो, जस्तो मैले भने नि,
मजबुरीमा जानुभयो कि उहाँप्रति आशा थियो? त्यो आशा
बिल्कुल मजबुरी। अब नारायण काजी को हो भने मैले नचिन्ने कुरा हुन्छ होइन। नारायण काजी म विद्यार्थीको केन्द्रीय समितिमा हुँदाखेरि नारायण काजी यहाँ जिल्ला समितिमा पनि थिएनन् अनुराग सुबुको होइन। अब के अरे म अखिलको केन्द्रीय सदस्य हुँदाखेरि भनेपछि नारायण काजी त धेरै पछि आउन्, नेवी सङ्घबाट आएका हुन्, धेरै पछि आएका हुन् होइन। अब त्यसमा पनि चाहिँ जो 50 सालमा फुट भयो, निर्मल लामाको नेतृत्वमा चाहिँ तपाईँको चौमा भयो, त्यसलाई एकता केन्द्र, त्यसपछि एकता केन्द्र भने नारायण काजी को हुन् अरू को हुन् मलाई थाहा नभएको कुरो होइन। तर हामी कस्तो भयो त भने माओवादी छोडेपछि राज्यले चाहिँ माओवादीका सूचना दिएन भनेर चाहिँ हामीले मुद्दा लगाउने, माओवादीले चाहिँ राज्यसँग मिल्यो भनेर हामीलाई खोज्ने, त्यो चपेटामा परेपछि हामीले सुरक्षा कोणबाट केही समय जोगिनुपर्छ भन्ने हिसाबले त्यो सल्लाह गरिकन, साथीहरू सल्लाह गरिकन हामीले एकता गरेका हौँ। र अब 65 सालमा उनीहरू चाहिँ माओवादीमा पसे। माओवादीमा पसिसकेपछि अब त्यो हामीले खोजे जस्तै भयो भनौँ न, मेरो निम्ति खोजे जस्तै भयो। त्यसपछि 65 सालपछि यिनी कोहीसँग पनि म छैन।
भनेपछि अब अघि तपाईँले भन्नुभयो जागरण अभियान चलाउनु भएको छ। अबको जागरण अभियानमा त्यस्ता कुन कुराहरू छन् जुन चाहिँ पहिलाका माओवादी पार्टीमा लाग्दाखेरि अथवा कम्युनिस्ट गतिविधिमा लाग्दा त्यो थिएन र यसमा के नयाँ कुरा छ तपाईँको जागरण अभियान?
होइन, जागरण अभियानको पहिलो कुरो के हो भन्छ भने जस्तो काङ्ग्रेस कम्युनिस्टको नाममा जो दलीय विचार छ नि, वर्गका विचार छन्, अब जातिका विचार छन्, धर्मका विचार छन्, अहिले त हरेक खालका जन्मे, हामी चाहिँ त्यहाँ छैनौँ। हामी के छौँ त भन्छ भने जस्तो अहिले राष्ट्रमाथि जुन सङ्कट आयो नि, एउटा जो सङ्कट लाद्यो नि, अब नेपालको अस्तित्व रहने हो कि होइन भन्ने खालको जुन प्रश्न खडा भयो, यसका विरुद्ध एउटा चाहिँ तपाईँको सोच र त्यस अनुसारको एउटा कार्यक्रम नबनाइकन, त्यो ढङ्गले अगाडि नबढिकन देश चाहिँ तपाईँको पार लगाउन एकदमै गाह्रो छ अब। त्यस कारणले अहिले हाम्रो चाहिँ एउटा कमन सबैको निम्ति साझा कुरा हामीले राष्ट्रिय विचारको कुरा गरेका छौँ अहिले होइन। राष्ट्र, राष्ट्रियता र विकासलाई चाहिँ केन्द्रबिन्दुमा राखेर एउटा हामीले विचारधाराको कुरो गरेका छौँ। दोस्रो हाम्रो कुरो के छ भन्छ भने हामीले 7 सालपछि जति पनि विचारहरू अङ्गीकार गऱ्यौँ ती सबै बाहिर डेभलप भएका हुन्। अब त्यो विचारहरूको केन्द्रबिन्दु नेपाली समाज होइन र अब तिनी सबै आयातित छन्, तिनी सबै कृत्रिम ढङ्गले चाहिँ तपाईँको यहाँ ल्याइए, तिनीबाट काम चल्दैन। हामीले आफ्नो देशको मौलिकतामा यो सङ्कटलाई समाधान गर्नुको निम्ति नेपालीपनलाई आधार बनाएर हामीले चाहिँ नयाँ चाहिँ तपाईँको अब सिस्टमको कुराहरू होइन, जस्तो राजनीतिक प्रणाली कस्तो होइन, तपाईँको के दल खोलेर भोट हाल्नु नै प्रजातन्त्र हो, यो भ्रममा नपरौँ भन्ने हो। प्रजातन्त्र के हो?
किनभने भोट त पटक पटक हालिँदैछ, पटक पटक ठगिँदैछ।
होइन, भोट त पञ्चायतकालमा पनि हालेको हो, भोट त संसारभरि हालिएको छ। तपाईँको राजा भएको ठाउँमा पनि भोट हालिएको छ, तानाशाह भएको ठाउँमा पनि हालिएको छ, बहुदल भए पनि हालिएको। भोट हाल्नु प्रजातन्त्र त्यति मात्रै होइन, होइन। त्यो भोट हाल्नेले के पायो भन्ने कुरा हो, के पाउँछ, के अधिकार छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब योदेखि लिएर हामीले जस्तो विकासका कुराहरू सबैमा हामीले कन्सेप्ट बदलौँ। एउटा दोस्रो चिज, तेस्रो चिज हाम्रो के छ भन्छ भने जस्तो अहिले सङ्कट यो राजनीतिक सङ्कट मात्रै होइन, हाम्रो आफ्नो भनाइमा आर्थिक, सामाजिक, सांस्कृतिक, नैतिक सबैतिर विदेशीहरूको एउटा डिजाइनले छेदविच्छेद बनाएको छ, हैन। जस्तो हाम्रो घरभित्र हाम्रो संस्कार रहेन, हाम्रो खानपानमा हाम्रो संस्कार रहेन, हैन, हाम्रो सामाजिक सम्बन्धमा हाम्रो संस्कार रहेन। अब सबै चाहिँ विदेशीहरू चाहिँ तपाईँको प्रवृत्ति घुसिकन छिन्नभिन्न पारिरहेछन्। यसलाई जगैदेखि चाहिँ एउटा पुनर्संरचना गर्नुपर्छ र त्यसको निम्ति एउटा पुनर्जागरण आन्दोलन नउठाइकन हुँदैन, हैन। समस्या एक ठाउँमा मात्रै छैन। र चौथो कुरा हाम्रो के हो भन्छ भने यो सङ्कट राजनीतिक सङ्कट मात्रै होइन, मैले बारम्बार भन्ने गरेको छु। अब आखिर चाहिँ नेपालको आवश्यकता एक थान संविधान त रहेनछ नि। जस्तो यिनले जो चाहिँ तपाईँको भ्रम पार्न खोजे नि, संविधान सभाबाट संविधान बन्यो भने सबै समस्या हल हुन्छ भने त्यो त रहेनछ, त्यो देखियो। त्यस कारणले समस्या सबैतिर भए हुनाले हामीले यसको समाधान होलिस्टिक एप्रोचबाट खोज्नुपर्छ, हैन। तपाईँको सत्तामा कुनै अर्को दल गएर अथवा चाहिँ दुईटा उद्योग खोलेर नेपालको समस्या हल हुन्न। यो चाहिँ विश्व जो ध्रुवीकरण छ नि, विश्वभरिका शक्ति राष्ट्रहरूको जो ध्रुवीकरण विश्वमा चलिरहेछ त्यसको प्रतिछाया हो। अब त्यो लडाइँलाई नेपालको भूराजनीतिमा प्रयोग गर्न खोजिएको हो। त्यस कारणले गर्दाखेरि यसलाई सामान्य ढङ्गले हेरिनु हुँदैन। लगायतका केही मुद्दाहरू हामीले उठाएर एउटा हाम्रो मौलिक सोच विशेष गरिकन तिनवटा आधारमा, हाम्रो देशको मौलिकता के हो एक नम्बर, दोस्रो हाम्रो समाजको आवश्यकता के हो दुई नम्बर, र तेस्रो चाहिँ हाम्रो क्षमताको सापेक्षता के हो। यो तिनवटा आधारमा नेपालको राजनीतिक सिस्टम, नेपालको विकासको मोडेल, नेपालको कल्चर, यावत कुराहरूमा, यावत विषयहरूमा नयाँ ढङ्गले सोच्नुपर्छ। यो बाहेक अर्को बाटो हामीसँग छैन भन्ने उद्देश्यबाट चाहिँ हामी अगाडि बढेका छौँ।
समग्रमा देशका प्रमुख खम्बाहरूमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी तिनटै चिजहरू नेपालको सन्दर्भमा प्रयोग भइसकेको देखिन्छ नि, तपाईँलाई त्यस्तो लाग्दैन?
प्रयोग भन्नाले
जस्तै अब न्यायपालिकाको कुरा गरौँ, न्यायपालिकाले प्रेसरमा निर्णय गरिरहेको अवस्था छ। व्यवस्थापिकाको कुरा गर्नुहुन्छ भने संविधानको कुरा तपाईँले अघि आफै भनिहाल्नुभयो। कार्यपालिकाको कुरा गर्नुहुन्छ भने एउटा सामान्य कर्मचारीले करोडौँ भ्रष्टाचार गरेको अवस्था हुन्छ कसको पोइन्टमा लागेर। यो अवस्था छ नेपालको। भनेपछि हाम्रो सम्पूर्ण चिजहरू ध्वस्त हुँदै जाँदा हामी कुन अवस्थामा छौँ अहिले?
अब हो, यही हो। अहिले आम नेपालीले बुझ्ने कुरा के हो त भन्छ भने जस्तो यिनका बहकाउमा सानातिना यो नक्कली मुद्दाहरूमा, जस्तो कहिले चाहिँ तपाईँको गणतन्त्र, कहिले धर्मनिरपेक्षता, कहिले सङ्घीयता, कहिले चाहिँ तपाईँको अब मधेसीहरूले नागरिकता नपाएको मुद्दा, अनि कहिले अहिले चाहिँ महिला हतियार, एउटा जो ब्ल्याकमेलिङ गरिरहेछन् नि। अब यो ब्ल्याकमेलिङ के हो भन्छ भने मान्छेलाई विभाजन गरेर घुमाउने डिजाइन हो, होइन। अब कुन मुद्दामा मान्छेलाई खेलाउने, जस्तो नागरिकताको अहिले जो मुद्दा उछालियो नि महिलासँग जोडेर, यो त हिजो त उठेन, होइन। संविधान जारी हुनुभन्दा पहिले एक खालका मुद्दाहरू थिए, होइन, तिनी पर्याप्त थिए। अब संविधान जारी भइसकेपछि के गर्ने त, होइन? मान्छे त बेकुफ त बनाउनु पर्यो नि। अब त्यसपछि नयाँ नयाँ ढङ्गले उठिरहेको छ। यो अहिले यो संविधान संशोधन विधेयक पारित भए पनि अरू यस्ता मुद्दा उठिरहेको छन्। त्यस कारणले मैले 63 साल 12 बुँदे समझदारीपछि मैले देखेको र मैले बुझेको यो चाहिँ जो विदेशी डिजाइन छ नि नेपालमा जो प्रयोग गरेको छ, 12 बुँदेमा त उनकै योजनामा सबैलाई ल्याइएको छ। मैले तिन चारवटा कुराहरू एकदम गम्भीर कुराहरू देख्छु। जस्तो चाहिँ अब एउटा राजनीतिक रूपमा राज्यको खण्डीकरणको योजना छ। त्यो राज्यको खण्डीकरण भनेको नेपालको इतिहासको खण्डीकरण, होइन। जस्तो पृथ्वीनारायण शाहमाथि आक्रमण त्यही कोणबाट भयो। नेपालको इतिहास र पृथ्वीनारायण शाहलाई अलग गर्नु पर्यो नि। त्यो अलग नगरिकन बहुराष्ट्रिय राज्य स्थापित हुँदैन। बहुराष्ट्रिय राज्य स्थापित नभइकन नेपाल डिभिजन गर्न सकिँदैन, होइन। दोस्रो राजनीतिक मुद्दामा भूगोलको खण्डीकरण, त्यही भूगोलको खण्डीकरणलाई यहाँ चाहिँ तपाईँको सङ्घीयता बनिएको छ। र तेस्रो पद्धतिको खण्डीकरण, विसर्जन, तपाईँले अघि नै भन्नुभयो नि, जस्तो चाहिँ यहाँ सबै सिस्टममा एउटा ग्याङ प्रणाली अगाडि बढाइयो। यो सुरुवात कहाँबाट भयो भन्छ भने 63 सालपछि दलीय सहमतिको एउटा आवरणमा यो सुरु भएको छ। दलीय सहमति भनेको के त भन्दाखेरि विदेशीले सिलेक्ट गरेका के एजेन्ट, उनका दलालहरू, होइन, उनले किनेका के अपराधीहरूको चाहिँ तिन चारजनाको ग्याङ बसाउने, एउटा निर्णय गर्ने, त्यसलाई चाहिँ शीर्षस्थको सहमति भन्ने पार्टीमा लाद्ने, पार्टीको निर्णयलाई हुइप जारी गर्ने, संसदमा लाद्ने, होइन। हो, यो प्रक्रिया जो सुरु भयो नि, हो यसैको रूप हो। जस्तो अदालत ग्याङ ग्याङमा परिणत छ, होइन। अरू संवैधानिक निकाय हेर्नुहोस्, निर्वाचन आयोग हेर्नुहोस्, अख्तियार हेर्नुहोस्, होइन, काहीँ पनि अछुतो रहेन। किन यो सिस्टम तोड्ने एउटा डिजाइनको अङ्ग हो यो। जस्तो त्यसको शिकार अहिले दलहरू हुन थाले, जस्तो एमाले माओवादी।
त्यसैले पछिल्लो अवस्थामा भीम रावलजी छटपटाउनु भयो।
हो, अब सबैमा त्यो उनले जो चाहिँ अपराध गरे नि, त्यसले त उनलाई पनि त छुनु पर्यो, छोयो नि त अहिले। जस्तो सबै चिज सकिएपछि अब उनी बचेका छन्। अब काङ्ग्रेस ग्याङ ग्याङमा परिणत भयो, त्यो कहिले पनि पार्टी बन्दैन। अब अब पार्टीको रूपमा फर्कदैन, मलाई त्यो विश्वास छैन। अब एमाले र माओवादी मिले यिनको चाहिँ तपाईँको एक वर्षदेखि यो जाम हेर्नु भएको छ नि, माथि केन्द्रमा मिले तल टसमस हुँदैन, किन त्यहाँ ग्याङै ग्याङ बन्छन् होइन। राप्रपा त्यही देख्छौँ, बाहिर मधेसवादी, किन त कसैलाई पनि एउटा शक्तिको रूपमा स्थापित हुन नदिने र सबैलाई समानान्तर ग्याङको रूपमा परिणत गर्ने त त्यो विदेशी डिजाइनै हो, त्यसको शिकार यिनीहरू भइरहेछन्। दोस्रो, मैले समाजको खण्डीकरण, मैले भने पहिले एउटा राज्यको खण्डीकरण, समाजको खण्डीकरण, जस्तो जातिको कुरा उठाए, जाति भाषालाई यिनले राष्ट्रको रूपमा परिभाषित गर्न खोजे होइन। समाजमा समानान्तर एउटा बहुकेन्द्रीय अवस्था हुन्छ नि समाजको, समानान्तर बहुकेन्द्रहरू निर्माण गर्ने र एक अर्कासँग जोडिने सबै सूत्रहरू भङ्ग गर्ने। जस्तो एकचोटि के आयो भन्छ भने नेपाली भाषा चाहिँ यो खसहरूको भाषा हो भने विवाद, त्यो केही थिएन। त्यो के थियो भन्छ भने जस्तो हाम्रो समाज सबै समाजमा कम्युनिकेसनको माध्यम हो नि त होइन, त्यसलाई निषेध गरिदिइसकेपछि त कम्युनिकेसनको बाटो बन्द हुन्छ होइन। त्यसपछि सबै समुदायलाई अलग अलग गर्न सकिन्छ समानान्तर रूपमा होइन। अब सामाजिक रूपमा त्यो मुद्दा आयो। जस्तो चाहिँ तपाईँको जस्तो आर्थिक रूपमा चाहिँ दलाल पुँजीको चाहिँ तपाईँको चाहिँ निर्माणको एउटा प्रक्रिया अगाडि बढिरहेको छ। यहाँ चाहिँ विकासमा उत्पादनमा लगानी किन हुँदैन, किन हुँदैन? यिनले नबुझ्या हो र? किन भन्छ भने उत्पादनमा लगानी गर्नै दिँदैन। तपाईँको अघिल्लो सालको बजेट हेर्नुहोस्, अहिले गर्नुहोस्, किन चाहिँ विदेशी माल ल्याउने, नेपाललाई चाहिँ विदेशको माल बजार बनाउने, हामीलाई उपभोक्ता बनाउने, नेपालमा उत्पादन हुन नदिने। र त्यो कमिसन अर्थतन्त्र हुन्छ नि होइन, विदेशको काम गर्ने, त्यसको चाहिँ कमिसन खाएर यहाँका दलालहरू मोटाउने। अब त्यो मोडेल आयो। अब अर्को मानवीय चाहिँ आक्रमण मैले कस्तो डरलाग्दो देख्छु भन्छ भने नेपालीहरूलाई पहिले चाहिँ अलगावमा पार्ने, जस्तो वैदेशिक रोजगार त्यहीबाट आएको छ, हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। परिवारबाट अलग, समाजबाट अलग, देशबाट अलग, र मान्छे सबैबाट अलग भयो भने असहाय महसुस गर्छ, एक्लो महसुस गर्छ, अनि उसमा फ्रस्ट्रेसन आउँछ। दोस्रो चरणमा फ्रस्ट्रेसन आउँछ, निराशा पैदा हुन्छ। अनि त्यो फ्रस्ट्रेसनबाट उनीहरूले एउटा मानसिकतामा यस्तो भ्याकुम र शून्यता खडा गर्न खोजेका छन् कि मान्छेले केही सोच्नै सक्दैन होइन, सोच्नै सक्दैन। अब उसको निम्ति भविष्य भन्ने हुँदैन। जस्तो
भनेपछि नेपालका युवाहरूलाई विदेश पठाउने, यहाँ खाली गराउने।
खाली गर्ने, यहाँ खाली गर्ने त अर्को पाटो छ, जस्तो नागरिकता ऐनसँग त्यो जोडिएको छ। विदेश पठाउने, सबै चिजबाट अलग थलग गर्ने, त्यो हालत त हामी देखिरहेको छौँ नि उनीहरूको। अनि निराशा पैदा गर्ने र मानसिक चाहिँ एउटा शून्यता खडा गर्ने, र अब त्यो शून्य जो खालीपन हुन्छ नि मानसिकता, त्यसलाई नेपाल विरुद्ध प्रयोग गर्ने एउटा मानवीय डिजाइन, उनीहरूको मानवीय डिजाइन। यो सबै कोणबाट, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै कोणबाट उनीहरू आएका छन्। त्यस कारणले नेपालीहरूलाई खाली गर्ने, यहाँ विदेशबाट सबै, जस्तो केपी ओलीको सरकार बनेपछि त हेर्नुहुन्छ भने दक्ष जनशक्ति भएको पनि कसरी निकाल्ने भन्ने तीव्रतापूर्वक, जस्तो जापानमा अहिले पठाउने कुरो आयो नि होइन, यहाँका 35,000 नर्स पठाउने थियो यहाँबाट। अब शारीरिक श्रम गर्नेलाई त यिनले निकाले निकाले, अब अलिकति चाहिँ पढे लेखेका र केही चाहिँ ऊ भएका योग्यता भएका मान्छेहरू पनि निकालिदिने। अनि
भनेपछि श्रम मन्त्रीले मैले यो जापानसँग श्रम सम्झौता गरेँ भनेर खुसी हुने अवस्था छैन, त्यसको भित्री पाटो।
होइन, यो त नेपाल विरुद्धको एउटा डिजाइन हो, नेपाल विरुद्धको डिजाइन हो, खुसी हुने छोडिदिनुहोस्। विदेशमा गएर काम गर्ने नीति ल्याउने कुरोमा पनि कोही नेपाली खुसी हुन सक्छ, यदि नेपाली हो भने खुसी हुन सक्छ। देश विकास गर्ने त्यो जनशक्तिलाई देशको विकासमा प्रयोग गर्ने कि विदेशमा रोजगारीमा हामीले गर्व गर्ने, होइन, यो त नेपाल विरुद्धको डिजाइन हो। र मैले अघि न पनि भने, जस्तो यो जस्तो वैदेशिक रोजगार कुन बेला आयो तपाईँ हामी ख्याल गरौँ, यो चाहिँ तपाईँको 47 सालपछि जब काङ्ग्रेसले उदारवादको नाममा निजीकरण भनेर उद्योग धन्दा बेच्न सुरु गर्यो नि, बेचे बना त होइन, बेची खाए होइन। उनीहरूले त्यो बेला के भन्ने भन्छ भने योभन्दा राम्रो बनाउने भने मान्छेलाई झुक्क्याउन, बेचेर खाए, बनाउनु त बनाएनन्। अनि त्यो चाहिँ निजीकरण उद्योग धन्दा बेचिएको घटनासँग सँगै जोडेर आएको छ वैदेशिक रोजगार। किन उद्योग धन्दा सब बेचेपछि त बेरोजगारी हुने भयो नि, यहाँ बेरोजगारी हुने भयो। अनि त्यो बेरोजगारीबाट नेपाली निकाल्ने त्यो डिजाइन अन्तर्गत चाहिँ त्यो अर्थतन्त्रको निजीकरण र वैदेशिक रोजगार सँगसँगै आएको योजना हो। र अहिले चाहिँ पछिल्लो कालमा के छ भन्छ भने जो नागरिकता विधेयक आएको छ नि, अब जतिसुकै यहाँ चाहिँ उनका पैसा खाएका मान्छेहरू, दलालहरू, चाहे बौद्धिक वृत्तका भन्नुहोस् चाहे राजनीतिक वृत्तका भन्नुहोस्, त्यो आफूलाई बेचिसकेका जो मान्छेहरू नि नागरिकतामा जति बकवास गरे पनि यसको सार डिजाइन के हुन्छ भने नेपालबाट नेपाली खाली गर्ने, सबै विदेशी भर्ने, र उनको जो ग्लोबल, मैले अघि नै भने नि, विश्व शक्ति राष्ट्रहरूको जो लडाइँ छ नि, त्यो लडाइँको निम्ति नेपालमा एउटा ठुलो विदेशी फौज तयार पार्ने यहाँको भू राजनीतिमा र उनको बिचमा आपसमा लड्ने।
तपाईँले भनेको कुरा अलिकति कहाँनिर म पनि सहमत हुन जान्छु भनेदेखि 2036 सालमा जुन जन्मसङ्ग्रह गरियो त्यस जन्मसङ्ग्रह पश्चातै लगतै नागरिकता बाँडिएको छ र अन्तिम पटक भनिएको छ। फेरि अर्को राजनीतिक परिवर्तनपछि फेरि बाँडिएको छ र फेरि अन्तिम पटक भनिएको छ। मतलब त्यो पटक पटक पहिलेदेखि नै गर्दै आएको रहेछ।
निश्चित होइन, यो त डिजाइन हो। मैले भने नि यही जस्तो 37 सालमा सूर्यबहादुर थापाले पञ्चायतलाई जिताउने नाटक गरेर उनले चाहिँ सारा इन्डियनहरूलाई मतदाता सूचीमा राखे र तिनलाई सबैलाई नागरिकता दियो, मतदाता सूचीमा भएका जम्मैलाई नागरिकता दियो। र 37 तपाईँको 41 सायद 41 सालमा हो, इन्डियाको पत्रिका त्यहाँको परराष्ट्र मन्त्रालयको रिपोर्टको हवाला दिँदै द स्टेटमेन्ट्सले नै छाप्यो कि नेपालमा चाहिँ 23,87,000 समथिङ 87,000 इन्डियनहरूले नागरिकता प्राप्त गरे भन्ने रिपोर्ट त उनले परराष्ट्र मन्त्रालयबाट जारी त्यही बेला गरेका छन् 40 सालमा। त्यो को थियो त भन्दाखेरि त्यही 37 सालको मतदाताहरू थिए जो हालेका थिए, अब यहाँ आएर बसेका पनि थिए। अनि त्यसपछि तपाईँको 50 सालपछि तपाईँको चोर बाटोबाट अब त्यो इन्डियनलाई नागरिकता दिनुको निम्ति 4 पटक प्रयास भए, 4 पटक चाहिँ तपाईँको वीरेनले रोके, सर्वोच्चमा चाहिँ पठाएर अध्ययनको निम्ति सर्वोच्चमा पठाएर 4 पटक रोके, 4 पटक असफल भए। दिए होला नि, त्यो कार्यान्वयन गरेनन्, तर अब सैद्धान्तिक रूपमा असफल भए। अनि चाहिँ तपाईँको 63 सालपछि तपाईँको कस्तो एक पटकको निम्ति भनेर कुरो उठ्यो त्यहाँ फेरि 37 सालपछि फेरि एकपटकको निम्ति नागरिकता समस्या अब सधैँको निम्ति हल हुन्छ, यो मुद्दा थानको लाग्छ भनेर भने। अब जन्मको आधारको नागरिकता ऐन बनाए, सिमाना खुला छ होइन, सिमाना खुला छ, जन्मको आधारको नागरिकता बनाए होइन, अब लाखौँ इन्डियनलाई नागरिकता बाँडे होइन। अब प्रति हप्ता चाहिँ तपाईँको 2 लाख इन्डियनहरू आउने जाने गर्छन् नेपालभित्र, प्रति हप्ता 2 लाख इन्डियनहरू आउने जाने गर्छन्, सबैलाई नागरिकता दिए। अब त्यसपछि अनि त्यो ऐन बनेपछि अब इन्डियनहरूले कस्तो चलन चलायो भन्छ भने बिहार र उत्तर प्रदेशबाट त्यो गर्भवती महिलाहरू बच्चा पाउने बेला नेपालमा आउने, अस्पतालमा दर्ता गर्ने, त्यो 10 वर्षदेखि त्यो चलिरहेको छ, 12-13 वर्षदेखि चलिरहेको छ। अब त्यो जन्म दर्तालाई आधार बनाएर भोलि सबै उनले त्यो नागरिकता दाबी गर्ने हो, किन जन्मको आधारमा त्यो त नेपालमा जन्मेको ठहर छ नि, अस्पतालमा जन्म गरेपछि
खुला सिमानाले यस्तो खतरनाक चिज
होइन, त्यो 63 सालबाट त्यो सुरु भएको छ। अब लाखौँ त्यो जन्मदर्ता गरेका इन्डियनहरू छन् जसले भोलि नागरिकता दाबी गर्नेवाला छन् होइन। अहिले चाहिँ अर्को थप अर्को प्रावधान के ल्यायो भन्छ भने नेपालको जमिनभित्र भेटिएका, नेपाली भूमिभित्र भेटिएका बाउआमाको पहिचान नभएका बेवारिसीहरू जति छन् तिनलाई भोलि नागरिकता दिने। अब खुला सिमाना मैले भने यसैले यही विधेयकलाई यही प्रावधानलाई आधार बनाएर अहिले तपाईँ तराईतिर तपाईँहरू पनि बुझ्नुहोस्, पश्चिमा र इन्डियनहरूले अनाथालय भनेर करोडौँ रुपियाँ अनाथालय बनाउने पैसा लगाइरहेछन्, अनाथालय धमाधम बनिरहेछन्। अब त्यहाँ अनाथालय किन बनाइँदैछ त भन्दाखेरि त्यो उत्तर प्रदेश र बिहारमा त करोडौँ बेवारिसे बच्चा छन् होइन, तिनी ल्याउने त्यहाँ राख्ने, 16 वर्षपछि नागरिकता दाबी गर्ने। अब यो खेलबाट तपाईँको देश अगाडि बढेको छ भने नागरिकता प्रकरण कहिले पनि सकिँदैन। र मैले बारम्बार भन्दै आएको छु, अब नेपालको राष्ट्रियता यदि खतरामा छ भने त्यो सबभन्दा ठुलो खतरा नागरिकता हो। र देशको निम्ति यदि नेपालमा कुनै युद्ध भयो भने अब त्यो नागरिकता युद्ध हो, अर्को केही पनि होइन। नागरिकता त्यति गम्भीर चाहिँ हतियार भएर किन यिनले जो प्रयोग गर्दै आए नि त, एउटा त पहिलेदेखि इन्डियनहरूले, अहिले पश्चिमाहरू मिसिए त्यसमा। किन भन्छ भने पश्चिमाहरू किन मिसिए भन्छ भने जातीय चाहिँ तपाईँको एउटा ब्ल्याकमेलिङ गरेर उनले जो चाहिँ विभाजन गर्न खोजेको थिए नि त्यसमा उनीहरू असफल भए। किन नेपालमा त्यो ग्राउन्ड थिएन, नेपालका समुदायहरूको बिचमा त्यो ग्राउन्ड उनले सोचेको जस्तो थिएन, असफल भइसकेपछि अहिले इन्डियनहरूको नागरिकता चाहिँ रणनीतिमा पश्चिमाहरू पसेका छन् र महिलाहरूको समेत जो कुरो अहिले आयो
नागरिकताको कुरा गर्दाखेरि अलिकति यो सर्टकटमा यो कुरा लगौँ। नेपालमा चाहिँ भारतले मात्रै गर्दा मात्रै होइन, टिबेटबाट पनि आएका छन्, भुटानी शरणार्थी पनि आएका छन् नि नेपालको कन्टेस्टमा यहाँको नागरिकता लिनलाई बाहिरबाट पनि आएका छन् नि, त्यो कुराहरू चाहिँ किन बढी आउँदैन?
हो, जस्तो एकदम एकदम ठिक भन्नुभयो। जस्तो यहाँ राष्ट्रसङ्घले को निकायले एक वर्ष अगाडि सायद 1.5 वर्ष अगाडि यो कुरो उठाइसकेको छ। जस्तो जन्मको आधारमा जो नागरिकता ऐन बन्यो 63 सालमा, त्यो आधारमा तिब्बतीहरूलाई पनि नागरिकता दिनुपर्छ भनेर उनीहरूले कुरो उठाइसके। खालि के हो भन्छ भने अहिले पहिले इन्डियनहरूलाई अगाडि राखेर यसलाई व्यावहारिक रूपमा अगाडि बढाइसकेपछि एउटा आधार तयार पार्यो भने अनि चाहिँ ठ्याक्क त्यो कुरो उठाउने तयारीमा उनीहरू छन्। किन उनीहरू टाढा भए हुनाले आफ्नो मुद्दा मात्रै उठाउँदाखेरि उनको अलिकति कमजोर हुन्छ। अहिले इन्डियनहरूलाई यो मुद्दामा चाहिँ बलियो बनाउने, त्यसपछि त्यसलाई नजिर बनाएर टेकेर चाहिँ तपाईँको अगाडि बढ्ने रणनीतिमा छन्। अब त्यो आधारमा 63 सालको ऐनको आधारलाई तपाईँको मान्नुहुन्छ, अब त्यो नागरिकता ऐनलाई स्वीकार गरेरै जानुहुन्छ भने तिब्बतीहरूलाई त्यो दिनु त पऱ्यो नि होइन। तपाईँको के अरे चाहिँ अब यत्रो वर्षदेखि शरणार्थी भएर बसेका छन्, उनका सन्तान यहाँ कति जन्मे, नाति पुस्ता भइसके होइन, तिनले नागरिकता नपाउने, उनले उठाउने कुरो त त्यही हो जन्मको आधारमा।
अब
होइन, रोहिङ्गाहरूले मागेका छन्। त सार यो के हो भन्छ भने मैले अघि नै भने प्रत्येक नेपालीले ध्यान दिनुपर्छ कि नेपालीहरूलाई नेपालबाट निकाल्ने र नागरिकताको नाममा विदेशी भर्ने जो योजना अगाडि बढ्यो नि, यो कहाँ जोडिएको छ भन्छ भने पश्चिमा शक्तिहरू र चिनियाहरू समग्र भन्दाखेरि पश्चिम युरोप, पश्चिम भर्सेस पूर्व, होइन, युरोप अमेरिका भर्सेस एसिया, अथवा त्यसलाई चाहिँ अझ मूर्त रूपमा शक्तिको रूपमा हेर्ने हो भने पश्चिमा युरो अमेरिकी गठबन्धन भर्सेस चाइना, अहिले रसिया भन्छ। यो लडाइँमा नेपालभित्र एउटा चीनसँग लड्ने एउटा विदेशी फौज कसरी तयार पार्ने कुरो त्यहीँ जोडिएको छ। जस्तो नेपालीहरू यहाँबाट त्यही कारण निकालिँदैछ र अब नेपाली त चीनसँग यिनको निम्ति त लड्दैन नि भोलि, होइन, पश्चिमाहरूको निम्ति इन्डियनको निम्ति नेपाली त चीनसँग लड्दिन्न, चीनले हामीलाई के गरेको छ र? त्यस कारणले यहाँ विदेशी नागरिकहरूको एउटा ठुलो जमात तयार नपारिकन र उनलाई ट्रेन्ड नगरिकन चीनसँग लडाइँ गर्न सम्भव छैन, किन तिब्बत टुक्र्याउने मिसनमा छन् उनीहरू।
यो मिसनको बारेमा त तपाईँले जानकारी दिनुभयो, तर यो मिसनलाई मूर्त रूप दिनको लागि नेपालका नेताहरू लागिरहेको छ भन्ने कुराहरू बाहिर आइन्छ। अब यहाँ महत्त्वपूर्ण कुरा मैले सोध्न खोजेको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमबारे, प्रचण्डजीले अमेरिकाको विरोधमा भेनेजुएलासँग सम्बन्धित भएर अभिव्यक्ति दिनुभयो। अहिले भर्खरै प्रचण्डजी अमेरिकाको भ्रमणपछि हिजो यहाँ नेपाल आइपुग्नु भएको छ। उहाँलाई अमेरिका पुगिसकेपछि समात्ने कुरा थियो, उहाँ समातिनु भएन नि। जबकि तपाईँले नै अघि एउटा कुरा खोल्नुभयो, तपाईँ लखनऊ जानुभएको थियो उहाँलाई भेट्न, त्यतिखेर उहाँ चाहिँ भारतको गोटी भएर काम गर्दै हुनुहुन्थ्यो। के आज त्यसो भए उहाँ पश्चिमाको गोटी हुनुभएको हो त?
होइन, यस्तो हो, जस्तो यस्ता मान्छेहरूका अलिकति पृष्ठभूमिहरू राम्ररी हेरिदिएपछि मलाई लाग्छ यो धेरै ठुलो बहसको कुरा हुनु हुँदैन, होइन। मलाई के लाग्छ भन्छ भने मैले 54 सालमा उनीहरूलाई इन्डियामा भेटेको कुरो मात्रै छोडिदिनुहोस्। अब यिनीहरू मान्छे त कस्ता मान्छे हुन् भन्छ भने जस्तो प्रचण्ड बाबुरामहरू 59 सालमा अटल बिहारी वाजपेयीको कार्यालयमा गएर बिन्तीपत्र दर्ता गराए, तिम्रो हित त्यहाँबाट निस्केपछि उसका विरुद्ध सुरुङ खनाए, बिन्तीपत्र गएर भित्र हालेको छ, दर्ता गरेको छ, होइन, एउटा चाहिँ सरेन्डर गरेर आएको छ, बाहिर आएर चाहिँ तपाईँको त्यसका विरुद्धमा सुरुङ खनाउँछ।
अनि सुरुङ युद्ध लड्छु भनेपछि
एउटा उदाहरण भने। अनि चाहिँ
सेम त्यही भयो यो अहिले पनि अमेरिका
त्यही नौटङ्की हो, त्यही नौटङ्की हो। जस्तो चाहिँ युद्ध तपाईँ अहिले पनि माओवादीलाई सोध्नुहोस्, अब संविधान सभाको चाहिँ जस्तो चुनमाङ बैठकपछि 62 सालमा यिनले जो 12 बुँदे गरे नि, पार्टीभित्र भनेको के हो भन्छ भने हामीले युद्धबाट अगाडि बढ्दाखेरि जटिलता भयो, सबै विदेशी साम्राज्यवादी खनिने भए, हामीले कार्यनीति बदल्यौँ, अब चाहिँ वार्ता भन्ने होइन, कानुनी बाटोबाट जाने, झर्याप झिरिप देश त हाम्रो कब्जा भइसकेको छ, काठमाडौँ मात्रै हो, होइन। अनि संविधान सभा भनेर झ्याप्पै काठमाडौँ घेराबन्दी गरेर सत्ता कब्जा गर्ने रणनीति हो उनले भनेको थियो। तर तिनले लास्टमा के गराए, 59 सालमा बाबुराम त्यो क्यान्टोनमेन्टभित्र थुनेका बिचरा चाहिँ तपाईँको युवा युवतीहरूलाई
आफैले बनाएको सेना आफै
सेना चढाए, राति मध्यराति सेना चढाएर उनलाई तितरभित्र भागाभाग गराएर चाहिँ तपाईँको गरे। अनि त्यसपछि अब त्यो ढङ्गले भेनेजुएला वक्तव्य त के हो भन्छ भने पश्चिमाहरूलाई चाहिँ उक्साउनुको निम्ति उत्तेजित एउटा माहौल त बनाइदिनु पर्यो नि त, त्यो त उनको सल्लाहमा दिएको छ, होइन। 59 सालको हेटौँडा महाधिवेशनमा साम्राज्यवाद सम्बन्धी कन्सेप्ट सब छोडिसकेका मान्छेहरू विधिवत रूपमा त्यो दस्तावेजमा साम्राज्यवाद छैन भन्ने उनले चाहिँ डिक्लेयर गरेका छन्, घोषणा गरेका छन्। र अझ चाहिँ कोसँग यता गरेका छन्, एमालेसँग, होइन, जसले साम्राज्यवाद कहिले पनि मानेन बहुदल आएपछि, होइन, त्यो एमालेसँग एकता गरेका छन्। अब यिनीले चाहिँ अमेरिकन साम्राज्यवादको विरुद्धमा वक्तव्य दिन्छन् भन्ने कुरा अब कस्तो मान्छेले विश्वास गर्छ म भन्न सक्दिनँ, कुन लेभलको मान्छेले विश्वास गर्छ म भन्न सक्दिनँ। त्यो कारण के थियो भन्छ भने जस्तो पश्चिमाहरूलाई उत्तेजित बनाए जस्तो गरेर उक्साएर उनलाई सक्रिय हुने एउटा माहौल तयार पार्नु थियो उनीहरूले, होइन। जस्तो त्यो वक्तव्य दिने बित्तिकै अमेरिकी राजदूतको दौडधुप हेर्नु भएन, उनले त्यो ठाउँ त पाए नि त, पार्टी नेताका घर घर गए, होइन, सरकारसँग स्पष्टीकरण मागे जस्तो गरे, होइन। अनि त्यसपछि के भयो, त्यो वक्तव्यपछि के हेर्नु, तिब्बतीहरूको कार्यक्रममा गए पहिलोपटक चिनलाई चिराउँदै, होइन, जो तिब्बतीहरूको लोसार पर्व थियो त्यसमा ब्रिटिस र चाहिँ अमेरिकन राजदूत उपस्थित भए, होइन। अनि त्यसपछि मुस्ताङमा चाहिँ इन्डो पेसिफिक सैन्य टुकडीसँग चाहिँ समुद्री सेना अभ्यास भयो। त यो सबै माहौल बनाउनु थियो नि त, उनलाई एक्टिभाइज कसरी गर्ने, कुन मुद्दामा गर्ने, अब त्यो गरे। त्यसपछि चाहिँ अनि त्यसपछि अमेरिकन राजदूत गयो, ल तपाईँलाई केही छैन अमेरिका जानुहोस्, एउटा अर्को नाटक देखायो, अनि उनी गए।
त्यसको ब्रेक थ्रु प्रचण्डले गरे।
अब यी यस्ता मान्छे के हुन्छ भने जो मान्छे भन्नुहोस् अर्काको हातमा बन्धक भइसकेको छ नि, अब उसले त चाहिँ त्यो त हातमा चाहिँ बन्धक बनाउने मान्छेले जसरी प्रयोग गर्छ त्यसरी प्रयोग हुने हो, होइन। उन त त्यो भाग्य निर्धारण भइसकेका मान्छे हुन् नि, उनको आफ्नो त केही पनि छैन नि, उनको भाग्य कसैबाट निर्धारित भइसकेको छ, त्यस कारण उसै जसरी चलाउँछ त्यसरी चल्ने हो। त्यस कारणले अब प्रचण्डलाई अमेरिकामा केही गर्ने कुरा पनि थिएन,
जनताले बुझ्ने गरी स्पष्ट तरिकाले यो अन्तर्वार्तामा भन्दाखेरि जुन जुन नेताहरू भनेको मान्छन् ठिकै छ, भनेको मान्दैनन् त्यसलाई समय अनुसार सिध्याइन्छ पनि नेपालको कन्टेक्स्ट।
होइन, सिद्ध्याइन्छ होइन। हाम्रो देशको इतिहासै त्यही हो, यदि कसैले बुझ्छ भने। तपाईँ म दुई चारवटा
भनेपछि पछिल्लो पर्यटन मन्त्रीको मृत्यु नभएर त्यो हत्या हो।
होइन, बिल्कुल होइन, त्यसलाई त न सुशील कोइरालाको मृत्यु हो, न यो रविन्द्र अधिकारीको त्यो मृत्यु हो, होइन।
नभने तपाईँको त्यति मात्रै होइन, त्यति होइन मारी सुशील कोइरालामा 3 दिनसम्म तपाईँको त्यो डक्टरले थुनेर कसैलाई भेटघाट गर्न नदिएर लास्टमा चाहिँ के भन्छ भने अस्पताल लग्ने एम्बुलेन्स पाएन होइन, उहाँ एम्बुलेन्स रहन्छ त्यो टिचिङको त्यत्रो डाक्टर भएको, अनि अब मर्छ भने निश्चित भइसकेपछि अनि मान्छेलाई भेटघाट।
सुशील कोइराला पनि मारिएको भनेपछि उतिखेर सुशील कोइरालाको हत्या गरेर डिजाइनमा शेरबहादुरलाई सभापति बनाइयो नेपाली काङ्ग्रेस।
अब शेरबहादुर यसमा मतियार थिए त म भन्न सक्दिनँ, तर डिजाइन त्यो हो। डिजाइन तपाईँले जो
मतियार उनी नभए पनि उनलाई बनाउने टिम चाहिँ,
बिल्कुल, किन सुशील कोइराला काङ्ग्रेसभित्र कस्तो थियो भन्छ भने सुशील कोइराला अप्ठ्यारो थियो विदेशीहरूको निम्ति होइन, उनी जे हो धेरै हदसम्म काङ्ग्रेसभित्र धेरै हदसम्म, र सुशील कोइराला उनीहरूको निम्ति समस्या भइरहेको थिए सधैँभरि होइन।
किनभने उनी राष्ट्रवादी थिए,
इन्डियनहरूलाई त उनी देख्नै सक्दैनथे होइन, किन उनले इन्डियनलाई इन्डियन
तत्कालीन राजदूतसँग पनि उहाँको नराम्रो थियो।
नराम्रो थियो, इन्डियनहरूसँग राम्रो सम्बन्ध थिएन। अब त्यो कारणले सुशीललाई फेरि चाहिँ यो निरन्तरता जस्तो सत्तामा पार्टीमा यो निरन्तरता दिन नसक्ने नपाउने हिसाबले अब त्यो गरेको षड्यन्त्र हो। त्यो सबैले परिणाम हेर्दा सबैले बुझ्छ र त्यस
खैर यो चाहिँ पुरानो कुरा भयो। ताजा कुरामा, अलिक पछिल्लो कुरामा रविन्द्र अधिकारीलाई पनि त्यही गरियो होइन त?
होइन रविन्द्र अधिकारीको पनि त्यही हो। र मलाई के लाग्छ भन्छ भने
उनलाई हठातै त्यसरी विमानस्थल सुचारू नहोस् समयमै भन्नको लागि हो भनेर भनिन्छ नि तपाईँलाई,
होइन एउटा फ्याक्टर त्यो हो, गौतम बुद्ध बिमार, किन इन्डियनहरू त्यसमा लागे छ त्यसलाई अगाडि बढ्न नदिनुको निम्ति।
किनभने भारतमा हाम्रो जस्तै लुम्बिनी बन्दैछ नि त, हाम्रो संस्कृतिमाथि हमला हुँदैछ।
अब लुम्बिनीलाई उठ्न नदिने इन्डिया सधैँभरि लागेको छ, किन उसले नक्कली लुम्बिनी बनाएर छ, एउटा फ्याक्टर। दोस्रो चाहिँ रविन्द्र अधिकारीसँग जोडिएको वाइट बडी प्रकरण पनि छ। मैले चाहिँ तपाईँको उनी चाहिँ दुर्घटनामा पर्नुभन्दा 2 दिन अगाडि नागरिकमा उनले एउटा अन्तर्वार्ता अफ the record भनेर केही कुरा बोलेका रहेछन् जो नागरिकले प्रकाशित गर्यो।
पछि
पछि अब उनले के भनेका छन् भन्छ भने वाइट बडीको अन्तिम किस्ता जो मेरो पालामा गयो मलाई थाहा छैन होइन, यो कुन सिस्टमबाट गयो कसरी गयो मलाई थाहा छैन।
भनेपछि उनलाई पुरा आभास थियो मलाई, म दुर्घटनामा केही पर्छु, केही हुँदैछ।
अब हो जब रविन्द्रलाई त्यो वाइट बडीको अन्तिम किस्ता चाहिँ गएको कुरो थाहा छैन भने त त्यहाँ त अर्को ग्याङ छ होइन। अब त्यो कुरो त भोलि छानबिनमा उठ्छ, रविन्द्रले त्यो कुरो राख्छ भने अब त्यो कुरो चाहिँ रविन्द्रले राख्यो भने जो चाहिँ अप्ठ्यारोपन स्थिति पैदा हुन्छ नि त्यसलाई ढाकछोप गर्नुको निम्ति रविन्द्रलाई त्यो दुर्घटनामा हारिएको हो। र जस्तो प्रतिकूल
पछि आएर त केपी ओलीजीले मुखै खोल्नुभयो नि, रविन्द्र अधिकारीजीको यसमा दोष थिएन भनेपछि कसको थियो त? लास्टमा प्रधानमन्त्रीले अराएको हुनसक्छ त्यो काम गर्नको लागि।
हो त्यो हो, जस्तो रविन्द्रको भनाइ र अब केपी ओलीको चाहिँ त्यो भनाइ दुइटा एउटै मिल्छ। रविन्द्रले मलाई थाहा छैन भन्ने मलाई थाहा थिएन, तर मैले मन्त्री छु मैले भन्न मिलिरहेको।
जुन मन्त्रीले जे निर्णय गरे पनि लास्टमा प्रधानमन्त्रीको सहमति बेगर त कुनै काम हुँदैन भनेपछि प्रधानमन्त्रीले गरेको हो।
अब प्रधानमन्त्रीलाई त थाहा त भयो नि त, जस्तो रविन्द्रलाई पो थाहा भएन, प्रधानमन्त्रीलाई थाहा त भयो होइन। जस्तो गर्ने त्यो माफिया कुनै चाहिँ अब एउटा चाहिँ तपाईँको माफिया गिरोहले गरे पनि आखिर त्यो प्रधानमन्त्रीलाई पनि थाहा नभइकन त गर्दैन होइन। अब मन्त्री त उनले गर्दै गर्दैन, सामान्य कुराहरू भए भनेपछि अब उनको त्यो हत्या जस्तो तपाईँको यो प्रतिकूल मौसममा जबरजस्ती उडान गरेको, अब ओभरलोडको कुरा आइरहेछ, त्यो मात्रै होइन, अब त्यो दुर्घटना भएको ठाउँमा पड्केको अवस्थामा 3वटा पिस्तोलका गोली भेटिएको कुरो अब सरकारले आफै भनेको छ, त्यहाँ पुग्ने चाहिँ अनुसन्धान टोलीले आफै भनेको छ। भनेपछि अब तिनी कसले पड्कायो 3टा गोली होइन, कसको निम्ति पड्काए, किन पड्काए, अब यो सबै प्रश्न हेर्दाखेरि र अझ नेपालको राजनीति जस्तो यहाँ वीरेन्द्रको हत्या भयो, वीरेन्द्रको हत्या हुँदा मदन भण्डारीकै हत्या भयो
मदन भण्डारी के भयो? राजा महेन्द्रलाई पनि रहस्यमय तरिकाले मारेको भनिन्छ।
मारेको भन्ने शङ्का गरिन्छ होइन। अब यो सबै सन्दर्भमा यो सबै जसो सुशील कोइरालासम्म तपाईँको आइपुग्दासम्म अब रविन्द्र अधिकारी चाहिँ तपाईँको कुनै चाहिँ डिजाइनबाट मारिनु चाहिँ मैले ठुलो कुरो मान्दैन। किन हुन्छ भने यो त यिनले सबै जानीबुझी सबैको हत्याकाण्ड यिनीहरूलाई थाहा छ, कोही पनि बोल्दैन, सबै विदेशीले मारे हो भने थाहा छ, कोही पनि बोल्दैन। त्यस कारणले गर्दाखेरि अब यो सब
मदन भण्डारीको केसमा त अहिले उहाँको श्रीमती राष्ट्रपति नै हुनुहुन्छ, अहिले उहाँ त बोल्नुहुन्न, सेनाको प्रमाधिपति हुनुहुन्छ।
बोल्दैनन्, उनीहरू त बोल्दैनन् भनेपछि मैले भनेपछि जो मान्छे मैले भने नि, जो मान्छे कसैको खाएर बिकिसकेको छ त्यो मान्छेले आँखा ठाडा पारेर त्यो चाहिँ जसले खुवाउँछ नि उसका विरुद्ध चाहिँ तपाईँको शिर ठाडो पार्न सक्दैन। यिनको समस्या त्यो हो। त्यस कारणले गर्दाखेरि त्यो नैतिकता भएको भए, नैतिक धरातल भएको भए होइन, कमसेकम पनि यो कुरो त उठाउँथे नि त, अलिकति कुरो त उठाउँथे। अब त्यो नभएको हुनाले अब विदेशीहरूलाई जसलाई मार्न पनि चाहिँ तपाईँको सजिलो भयो, किन सबै उनका मान्छे छन् होइन, सबै उनीबाट खाएको छन्, सबै उनका मान्छे छन्, सबै उनको इच्छा विरुद्ध काम गर्न नसक्ने मान्छे छन्। म तपाईँलाई एउटा मात्रै एउटा उदाहरण दिन्छु। जस्तो यो केपी ओली अघिल्लो पटक के अरे प्रधानमन्त्री हुँदाखेरि एउटा राज्यलक्ष्मी गोर्खा प्रकरण आयो।
होइन, उनलाई प्रधानमन्त्री चुन्ने बेला उनी चाहिँ दिल्ली गएर बसिन्, एमाले सांसद बनाएको मनोनित। अनि दिल्ली गएर बसेपछि यो चाहिँ रगो योजनामा गई, यो प्रधानमन्त्रीलाई भोट नहाल्ने मनसायले गई, यसलाई कारवाही गर्नुपर्छ, निकाल्नुपर्छ, वितण्डा मचाए एमालेका मान्छेहरू। अनि यिनी प्रधानमन्त्री चाहिँ चयन भए। त्यसपछि राज्यलक्ष्मी गोल्छा नेपाल आइन् र विराटनगर बसेर एउटा पत्रकार सम्मेलन गरिन्। एमालेका फल्लो फल्लो मान्छेले मसँग यति यति पैसा खाएको छ मान्ने बनाउन, होइन, योभन्दा अरू पनि छ, म सबै कुरा भन्दिनँ भनेर झलनाथ खनाल, माधव नेपालदेखि लिएर महेश बस्नेत को को हुन् सबैका नाम, उनले खाएको पैसाको सबै सूची जारी गरेपछि अब त्योसँगको विवाद कसरी मिलाइयो त भन्दाखेरि राज्यलक्ष्मी गोल्छाले एमालेको निम्ति चाहिँ बहुमूल्यवान चाहिँ योगदान दिएको हुनाले उनलाई चाहिँ कदर पत्र दिएर सम्मान गरियो भनेर त्यो केस मिलाए। उसलाई कारवाही गर्ने भनेको तपाईँको उसलाई कदर पत्र दिएर त्यो केस सामसुम पार्नु पुग्यो भनेपछि धरातल त्यो हो यिनीहरूको धरातल त्यो हामीले बुझ्ने हरेक पार्टीका मान्छेहरूको। भने अब यस्ता नैतिक पतन भएका पतितहरूले, होइन, यस्ता चाहिँ तपाईँको पशुको स्तरमा आउन नसकेका मान्छेहरूले अनि यिनले देश बनाउने, यिनले समाज बनाउने, यिनले विकास गर्ने भनेपछि अब त्यो कस्तो मान्छेले पत्याउने कुरा हो भन्छु क्या मैले।
समग्रमा सर, अन्तमा यो कार्यक्रमको अन्तमा छौँ हामी। अन्तमा सम्पूर्ण नेपाली जनतालाई कसरी सचेत रहनुपर्छ भनेर जिस्टमा सल्लाह दिन चाहनुहुन्छ?
हेर्नुहोस्, अहिले जस्तो एउटा त मैले अघि नै भने नि, नेपाललाई अब यहाँको मौलिकता आफ्नो नेपालीपनबाट बृहत ढङ्गले सोच्न सुरु गरौँ, एउटा नयाँ सोच विकास गरौँ, मैले अघि नै भने। अब दोस्रो चिज मलाई मेरो अनुरोध सबैलाई के छ भन्छ भने नेपाल अहिले एउटा परिस्थितिबाट गुज्रिरहेको छ। यद्यपि त्यो नकारात्मक पाटो मात्रै होइन, राम्रो पक्ष पनि धेरै राम्रो बलियो हुँदै गएको छ। नेपाल दोस्रो विश्वयुद्धकालको प्यालेस्टाइनको दिशातिर धकेल्दैछन्। त्यो भनेको के भन्छ भने खाडीलाई कन्ट्रोल गर्नुको निम्ति, खाडीको तेल कन्ट्रोल गर्नुको निम्ति दोस्रो विश्वयुद्ध जित्ने विजेता साम्राज्यवादीहरू, जसमा त्यसमा फ्रान्स, अमेरिका र बेलायत थिए, रुस अलग भयो, उनीहरूले चाहिँ प्यालेस्टाइनलाई चाहिँ तपाईँको चाहिँ समाप्त पारेर यहुदी एउटा बस्ती बसाले जसको नाम इजरायल राखेर नयाँ देश गठन गरे। प्यालेस्टाइन अहिले पनि छैन र त्यो इजरायललाई आफ्नो चाहिँ बेस बनाएर, अड्डा बनाएर दोस्रो विश्वयुद्धपछि चाहिँ तपाईँको अहिलेसम्म खाडीको के हालत गरेका छन्, त्यो रणनीति नेपालमा अगाडि बढेको छ। अब यहाँ
भनेपछि नेपाल दोस्रो इजरायल बन्ने सम्भावना भएको देश हो।
दोस्रो विश्वयुद्धकालको प्यालेस्टाइन बन्ने, इजरायल होइन, होइन इजरायल होला, उनले अर्को इजरायल जन्माउनु खोज्या होलान्, जस्तो जातिका मुद्दा त्यहीँबाट
दोस्रो प्यालेस्टाइन मिन्स यसको अस्तित्व रहँदैन,
डिसमिस गर्ने, नेपालको यो सार्वभौम अस्तित्व डिसमिस गर्ने र यहाँ चाहिँ तपाईँको उनका अनुकूलका भूगोलहरूमा एउटा अलग राष्ट्रको निर्माण गर्ने। जस्तो जातिका मुद्दा त्यहीँबाट आएका छन्, जाति दुर्भावना होइन, धर्मका कुरा त्यहीँबाट आएका छन् र अहिले नागरिकता कुरा यहीँबाट आएका छन्। किन भन्छ भने उनीहरूलाई या त नेपाललाई असफल राज्य घोषित गरेर यहाँ बहुराष्ट्रिय सेना आउने वातावरण बनाउनु पर्यो, होइन, सुरक्षा परिषदले त्यो ढङ्गले नेतृत्व गर्ने वातावरण बनाउनु पर्यो। त्यो बन्दैन भनेपछि नेपाललाई विघटन गर्नु पर्यो।
हस् त,
अब यसको निम्ति यो रणनीति टोटल यो सिस्टम त्यो हो। त्यस कारणले यहाँ लोकतन्त्र भनेर यो बरालिएर हामी देश चाहिँ तपाईँको समाप्त भन्ने बाटोमा नलागौँ, मेरो अनुरोध त्यही हो।
हस् त, समय दिनुभयो भरत सर, यहाँलाई क्यानाडा नेपालको तर्फबाट धेरै धेरै धन्यवाद। हामी अर्को एपिसोड चाँडै गर्नेछौँ।
धन्यवाद यहाँलाई पनि मैले आफ्नो कुरा राख्न मौका दिनुभएकोमा।